काठमाडौँबाट सुरु भएको यात्रा Qatar, Brazil, Bolivia, Peru, Ecuador, Colombia, Panama, Costa Rica, Nicaragua, Honduras, Guatemala, Mexico हुँदै अमेरिका पुगेर टुङ्गिन्छ। काठमाडौँदेखि बोलिभियासम्म जहाजमा, त्यसपछिको यात्रा बस, ट्रक, जीप, डुङ्गा अनि पैदल। यात्रा गर्ने सबै गन्तव्यमा पुग्छन् भन्ने केही ग्यारेन्टी छैन। कति बीच बाटोमै सदाका लागि मेटिन्छन् भने कति मानिसहरू अङ्गभङ्ग भएर त्यतै हराउँछन् त कति अमेरिका पुगेर पनि खाली हात वर्षौं दुःख पाएर डिपोर्ट हुने गर्छन्। त्यसो त अमेरिका पुर्याउन सबै दलालले एउटै रुट भने प्रयोग गर्दैनन्, तर अमेरिका छिर्ने अन्तिम बिन्दु भने प्राय सबैको एउटै हुन्छ, त्यो हो मेक्सिको। 2074 साल भदौ 13 गते मंगलबार भूकम्पले भत्किएको घरलाई दाताले दिएको पालले जेनतेन पानीसम्म छेक्ने बनाएका नरबहादुर तामाङ काखे छोरी च्यापेर रातभरि ओछ्यानमा पल्टिरहे। धेरै प्रयास गर्दा पनि उनका परेला जोडिएका थिएनन्। उनी भोलिपल्ट गाउँकै सालो नाता पर्ने केटोले कतारबाट चिनाइदिएको दलाल मार्फत 40 लाख रुपियाँ बुझाएर अमेरिका यात्रामा निस्कँदै थिए। केही समय कतार बसेर फर्केका नरबहादुरको यो दोस्रो विदेश यात्रा थियो। सुरुमा 21 लाख तिर्ने अनि बाँकी बीच बाटोमा बुझाउँदै अन्तिममा बाँकी रकम तिर्ने शर्तमा दिनभरि गाउँकै दलालको यात्रा निर्देशन सुनेर फर्केका उनी पटक्कै निदाउन सकेका थिएनन्। जसरी पनि अमेरिका पुर्याउँछु भन्ने दलालकै निर्देशन अनुसार उनी तोकिएको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगे। छोरी र श्रीमतीलाई बाहिर छोडेर विमानस्थल प्रवेश गर्दा उनी निकै भक्कानिएका थिए। हो, अब यहीँबाट सुरु हुन्छ उनका दुःखका दिन। दलालले उनलाई थाइल्याण्ड जाने भिसा र टिकट दिएको थियो। थाइल्याण्ड पुगेका उनी आजभोलि भन्दा भन्दै एक महिनासम्म त्यहीँ बसे। बल्ल तल्ल त्यहाँका दलाल सम्पर्कमा आए र त्यहाँबाट सिंगापुर हुँदै दक्षिण अफ्रिका पुग्ने तालिका दिए। सिंगापुर अध्यागमनले अनेकौं प्रश्न सोध्यो र बल्ल तल्ल अन अराइभल भिसा दियो। सिंगापुरको 5 घण्टा ट्रान्जिटपछि उनी दक्षिण अफ्रिकाका लागि उडे। दक्षिण अफ्रिकाको 18 घण्टाको ट्रान्जिटपछि ब्राजिलको साओ पाउलो पुग्नु थियो। ब्राजिल पुग्दासम्म नरबहादुर नेपाली नै थिए। त्यसपछि उनी नेपाली रहेनन्। उनले आफ्नो परिचय खुल्ने सम्पूर्ण कागजात र पासपोर्ट दलालकै निर्देशनमा रद्दीको टोकरीमा फ्याँके। ब्राजिलमा अन अराइभल भिसा किनेर त्यहाँबाट क्युबाको यात्रा तय गर्ने बताइएको थियो, तर ब्राजिलमै एक महिना बिताउनु परेपछि बाटो बदलिएको थियो। अब ब्राजिलबाट दक्षिण अमेरिकी देश बोलिभिया जानुपर्ने भयो। दलालले दक्षिण अफ्रिकामा पैसा लिने क्रममा जहाज यात्रा त्यहीँबाट सकिएको बताएको थियो। त्यहीँ केही नेपाली, श्रीलंका र सोमालियाका मानिसको समूह बनेको थियो। ब्राजिल छोडेपछि दलाल मार्फत भेटिएको नरबहादुरको समूहले 3 दिनसम्म ट्रकको यात्रा गर्यो। ठाउँ ठाउँमा प्रहरी ट्रकमा पस्थ्यो। त्यसपछि सबै एक अर्कालाई नचिने झैं गरेर आआफ्नै ध्याउन्नमा लाग्थे। ब्राजिलबाट बोलिभियाको सिमाना पार गर्न सजिलो थिएन। सेना बन्दुक ताकेर बसेका थिए। उनीहरूले सीमा पार गर्नै सकेनन्। त्यसपछि स्थानीयलाई प्रति व्यक्ति $150 बुझाएर सीमा पारी पुगे। त्यहाँ पुगेपछि फेरि दलाललाई पैसा बुझाउनु पर्ने भयो। नेपालमा दलालले पैसा पाएको जानकारी बोलिभिया पुगेपछि मात्रै उनीहरूले छुटकारा पाए। 9 घण्टा साँघुरो बसमा कोचिएर यात्रा गर्दा नरबहादुरको शरीर थिलथिलो भइसकेको थियो। एकजना सोमालियाका युवा त्यहीँ सधैँका लागि निदाए, तर कसैले उनको वास्ता गरेन। लापाज पुग्दा त सबैजना बिरामी भएका थिए, तर त्यहाँ उनीहरूलाई सम्पर्क गर्न कोही पनि आएन। आज भोलि भन्दा भन्दै झण्डै एक महिना उनीहरूले त्यहाँ बिताए। बल्ल तल्ल दलाल आए र एउटा बसमा लिएर गए। जंगल बीचको एउटा बस्तीमा पुगेपछि दलालले फेरि पैसा माग्न थाल्यो। लामो बार्गेनिङ भयो। पैसा पाएपछि मध्यराती टोली पेरूतिर लाग्यो। त्यहाँबाट पेरूको राजधानी लिमा पुग्नै 5 दिन लाग्यो। बीचबीचमा गाडी बिग्रेर धकेल्दै पुर्याइयो। त्यसपछि उनीहरू पेरूबाट इक्वेडरका लागि बस चढे। अब यात्राको सबैभन्दा कठिन मोड आएको थियो। जसले त्यो मोड पार गर्न सक्थ्यो ऊ अघि बढ्यो, होइन भने त्यसको परिणाम कसैलाई पनि थाहा थिएन। अँध्यारो रातमा गुडिरहेको गाडीबाट पानीमा हाम फाल्नुपर्ने थियो। सबैजना खोलामा हाम फाले, तर को कति कहाँ पुगे कसैलाई थाहा थिएन। बेला बेलामा गोली चलेको आवाज पनि सुनिन्थ्यो। राति खोलाको किनारमा ककसलाई गोली लाग्यो थाहा भएन। गहिरो खोलाको किनारमा तयार डुङ्गा चढेर खोलापारी पुगियो। इक्वेडरबाट कोलम्बियाको यात्रा ट्रकमा थियो। यात्रा निकै पीडादायी थियो। उनीहरू दिसा पिसाब पनि ट्रकभित्रै गर्थे। कोलम्बियाको सिमानामा पुगेपछि उनीहरू दक्षिण प्रशान्त महासागरतिर लागे।
दुईवटा डुङ्गामा उनीहरू त्यहाँबाट अघि बढे। मध्यरात भइसकेको थियो। समुद्रको बीचमै उनीहरू कतै हराए। हावाहुरीले डुङ्गा हल्लाइरहेको थियो। घण्टौं समुद्रमै बिताएपछि उनीहरूको डुङ्गा एउटा टापु नजिक पुग्यो। समुद्र पार गरेपछि अबको यात्रा पानामाको थियो। त्यहाँ पनि पैसा नबुझाई अघि बढ्न पाइएन। नेपालमा फोन गरेर दलाललाई पैसा तिर्न भनेपछि बल्ल अघि बढ्न पाइयो। 3 दिन 4 रात जंगलको बाटो पैदल हिँडेपछि मात्रै पानामाको सिमाना पुगियो। कहिले उकालो त कहिले ओह्रालो, कहिले रातभरि अनकन्टार जंगलका बाटाहरू हिँड्नु पर्थ्यो। जंगलमा अनेक खालका कहिल्यै नदेखिएका जनावर भेटिन्थे। कति रात त उनीहरू एउटै डल्लो परेर पनि सुते। पानामा पुगेपछि भने अमेरिका पुग्ने आशा पलाएको थियो। पानामाबाट Costa Rica, Nicaragua, El Salvador, Honduras, Guatemala हुँदै उनीहरू मेक्सिको पुगे। फेरि दलालले पैसा मागे। मेक्सिको पुगेपछि उनीहरूको नाम फेरि बदलियो। अमेरिका छिर्न हिँडेका सयौं मान्छेको हुलमा नरबहादुर पनि केही दिन मेक्सिको र अमेरिकी सिमानामा रहेको तिजुआना शहरमा बसे। एक दिन एजेन्टले सिकाए अनुसार नरबहादुर सरासर मूल बाटो हुँदै अमेरिकी भूमि टेके। कागजात बिना सीमा पार गर्न लागेको भन्दै उनलाई अमेरिकी सीमा सुरक्षा अधिकारीले पक्राउ गर्यो। खासमा उनले खोजेकै त्यही थियो, किनकि यसरी पक्राउ परेपछि अध्यागमनको नियन्त्रणमा पुगिन्थ्यो अनि बल्ल सुरु हुन्थ्यो आप्रवासी बन्ने कानूनी प्रक्रिया। अनेकन कागजी प्रक्रिया पूरा गर्दै उनी महिनौसम्म अमेरिकी अध्यागमनको थुनामा बसे। शरणार्थीको मान्यता पाइने आशमा उनी लामो कानूनी चक्करमा प्रवेश गरे। एउटा वकिलले उनीसँग $3000 अर्थात 3 लाख भन्दा धेरै नेपाली रुपियाँ असुल्यो। उसबाट भने जस्तो काम नभएपछि उनले अर्को वकिल गुहारे। अध्यागमनको थुनामा बसेर कानूनी लडाईँ लड्दा लड्दै उनले करिब 10 लाख रुपियाँ गुमाए। उनले सोचे अनुसार भएन। भएभरको सम्पत्ति स्वाहा पारिसकेपछि अन्तत उनलाई देश निकाला अर्थात डिपोर्ट गरियो। नेपालबाट हिँडेको 33 महिनापछि काठमाडौँ उत्रिँदा उनीसँग केही पनि बाँकी थिएन। थियो त केवल 40 लाख रुपियाँको ऋणको भारी, निराशा अनि आत्मग्लानी। तर सबै नरबहादुर जस्तै अभागी पनि हुँदैनन्। मेक्सिको सीमा पार गरेर अमेरिका छिरेपछि सपना साकार पार्नेहरू पनि छन्, तर तिनीहरूको जीवनकथा पनि त्यति सहज भने छैन। बाटोमा दलाललाई पैसा बुझाउने विधि देख्दा नरबहादुर चकित परेका थिए। दलालले ल्याटिन अमेरिकामा उनीसँग बार्गेनिङ गर्दथ्यो, तर पैसा भने नेपालको आफ्नै गाउँमा रहेको दलाललाई बुझाउनु पर्दथ्यो अनि त्यो रकम उही दिन आफूसँगै रहेको दलालले हात पार्थ्यो। संयुक्त राष्ट्रसंघ अन्तर्गतको अन्तर्राष्ट्रिय आप्रवासी संगठन आईओएमले सन् 2016मा निकालेको Migration and Migrants a Global Overview शीर्षक प्रतिवेदनले यो डरलाग्दो जंगली यात्रालाई घोस्ट ट्रेल नाम दिएको छ। प्रतिवेदन अनुसार यो जंगल छिचोल्न चाहनेहरूमध्ये प्रत्येक वर्ष सयौं जना सशस्त्र समूहबाट मारिन्छन् वा बेपत्ता बनाइन्छन्। नेपालदेखि स्थलमार्ग हुँदै गैरकानूनी ढंगले अमेरिका छिर्नेहरू दैनिक 3 देखि 4 जना न्यूयोर्क स्थित नेपाली महावाणिज्य दूतावास पुग्छन्। तीमध्ये केहीका खुट्टामा जीपीएस बाँधिएका हुन्छन्। एउटा व्यक्ति त्यहाँसम्म पुग्दा सामान्यतया 40 देखि 50 लाख खर्च भएको हुन्छ। उनीहरू अमेरिका छिर्ने बित्तिकै आत्मसमर्पण गर्छन्। इमिग्रेसन एन्ड कस्टम इन्फोर्समेन्ट अर्थात आईसीईले हिरासतमा राख्छ र अन्तर्वार्ता लिएर असाइलम अर्थात राजनीतिक संरक्षण फाइल गर्छ। यसरी आइपुगेका सबैले असाइलम फाइल गर्न पाउँछन्। त्यसपछि आईसीईका अधिकारीहरूले केही रकम धरौटी लिएर मुद्दा अनुसार खुट्टामा जीपीएस लगाएर छोडिदिन्छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पको सरकारले आप्रवासी नीतिमा कडाई गर्न थालेपछि त्यसरी धरौटी बुझाउनुपर्ने रकमको दर बढेको थियो। आईसीईले अन्तर्वार्ता लिँदा ती नागरिकसँग केही कागजात हुँदैन। उसले नेपाली हुँ भनेको भरमा आईसीईले सानो नोट दिएर छोडिदिन्छ। कतिपय खुट्टामा जीपीएस बाँधेकाहरू रुँदै दूतावास पुग्छन्। खुट्टामा जीपीएस बाँधेका व्यक्ति कहाँ पुगे र त्यो ठाउँमा कति समय बिताए भन्ने रेकर्ड हुन्छ। पहिले पहिले मानव बेचबिखन भन्ने बित्तिकै हामी बालबालिका र युवतीहरू नेपालबाट भारतको कोठीमा पुर्याई बेच्ने दलालहरूलाई सम्झने गर्थ्यौं। तर पछि बिस्तारै गैर सरकारी अनि सरकारी निकायको सक्रिय छानबिनका कारण भारततर्फ हुने मानव बेचबिखनमा केही कमी आयो। तर दुःखको कुरा, अहिले मानव बेचबिखनको त्यो ग्राफ एकाएक बढ्न पुगेको छ। फरक यति हो कि पहिले पहिले बालबालिका र युवतीहरू छिमेकी देश भारतमा बेचिन्थे भने अहिले जवान युवाहरू नै अमेरिका जाने मोहका कारण दलालहरूले अमेरिका पुर्याइदिने भन्दै ठगी गरिरहेका छन्।